बादल र चन्द्रमाको झल्को दिने 1 करोड लगानीमा बनेको क्लाउड मुन रेस्टुरेन्ट टिकटकमा भाइरल। नौलो प्रविधि, मनमोहक सजावट, सस्तो मेनु र पारिवारिक वातावरणले ग्राहकको बढ्यो भिड। यति बेला चाहिँ म काठमाडौँको यो सिटी स्क्वायरको अन्डरग्राउन्डमा रहेको रेस्टुरेन्टमा आइपुगेको छु। यो रेस्टुरेन्टको नाम हो क्लाउड मुन रेस्टुरेन्ट। पछिल्लो समय यो रेस्टुरेन्ट सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। यो पछाडि तपाईँले पनि दृश्यमा देखिरहनु भएको छ। साँच्चीकै बादलभित्र जुनको जस्तै इन्भाइरोमेन्टमा यो रेस्टुरेन्ट अहिले सञ्चालनमा आएको छ। सम्भवतः मलाई लाग्छ नेपालमै पहिलोपटक यो नयाँ प्रविधि भित्रिएको छ र यहाँ आउने गेस्टहरू पनि असाध्यै खुसीका साथ यो इन्भाइरोमेन्टमा रमाइरहनु भएको छ। यसको अब डेकोरेसन चाहिँ नेपालमै पहिलोपटक होला है यस्तो क्लाउड मुनमा चाहिँ।
हजुर, यो नेपालमै फर्स्ट टाइम यो हाम्रो यो क्लाउड मुन भन्ने कन्सेप्ट फर्स्ट टाइम नै हो सर। अरू हाम्रो ब्रान्चहरू छैन, यो हामी फर्स्ट ब्रान्च चाहिँ यही हो र यसलाई विस्तार गर्ने क्रममा छौँ।
नयाँ कन्सेप्ट पनि हो, not only ambience, तपाईँहरूले त एम्बियन्स मात्रै हेर्नुभएको छ, लाइक फुडमा पनि उहाँहरूले जुन प्राइसिङहरू राख्नुभएको छ होइन, एकदमै भनौँ न लो बजेटिङ प्राइसिङमा गुड फुड र गुड एम्बियन्स पाउनु चाहिँ यसको विशेषता हो भनौँ।
क्लाउड मुन रेस्टुरेन्ट सामाकोशी स्थित सिटी स्क्वायर महलको बेसमेन्टमा सञ्चालनमा आएको छ। अत्याधुनिक प्रविधि, आकर्षक सजावट तथा गुणस्तरीय सेवा सुविधासहित सञ्चालनमा आएको उक्त रेस्टुरेन्ट छोटो समयमै ग्राहकहरूको रोजाइ बन्न सफल भएको छ। पूर्ण पारिवारिक वातावरणलाई ध्यानमा राखेर सञ्चालनमा ल्याइएको रेस्टुरेन्टमा नेपाली, भारतीय लगायत विभिन्न देशका परिकारहरू उपलब्ध छन्। सञ्चालकका अनुसार ग्राहकलाई सुलभ मूल्यमा हाइजेनिक तथा गुणस्तरीय खाना उपलब्ध गराउने उद्देश्यका साथ सेवा सुरु गरिएको हो। झन्डै 70 लाखदेखि 1 करोड रुपियाँसम्मको लगानीमा निर्माण गरिएको रेस्टुरेन्टमा हाल 18 जना कर्मचारी कार्यरत रहेका छन्। रेस्टुरेन्टमा अनलाइन बुकिङको सुविधा उपलब्ध गराइनुको साथै पठाओ, फुडमान्डु मार्फत पनि सेवा प्रदान भइरहेको छ। रेस्टुरेन्टको मुख्य आकर्षक यसको नौलो सजावट र प्रविधिमैती वातावरण रहेको छ। बादल र चन्द्रमाको झल्को दिने गरी कपास, आकर्षण लाइटिङ तथा आधुनिक डेकोरेसन प्रयोग गरिएकाले यहाँको वातावरण निकै मनमोहक र लोभलाग्दो बनेको छ। सञ्चालकहरूले दावी गरे अनुसार यस्तो अवधारणाको सजावट नेपालमै पहिलोपटक प्रयोग गरिएको हो। विशेष गरी टिकटकमा रेस्टुरेन्टको भिडियो भाइरल भएपछि यहाँ आउने ग्राहकहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। हाल रेस्टुरेन्टमा दैनिक रूपमा पाहुनाहरूको निकै भिडभाड देख्न सकिन्छ। छोटो समयमै उत्कृष्ट गन्तव्यको रूपमा स्थापित हुँदै गएको क्लाउड मुन रेस्टुरेन्ट खानाका पारखीहरूका लागि नयाँ आकर्षणको केन्द्र बन्दै गएको छ।
जे होस् सोचे भन्दा एकदमै राम्रो, मिठो, एकदम खुसी लाग्यो।
टिकटकबाटै देखेर आउनु भएको भिडियो?
हजुर, टिकटकबाटै हो।
ए, कस्तो लाग्यो त टिकटकमा देखेको र यहाँमा के फरक पाउनुभयो?
अब टिकटकमा जस्तो तपाईँहरूले हाल्नु भएको छ, देखाउनु भएको छ है, अनि रियलमा नै जे होस् सेमै छ, त्यस्तो डिफ्रेन्ट मलाई चाहिँ लागेन।
हजुर।
प्राय ठाउँमा चाहिँ अब खानेकुराको फोटोहरू हाल्दाखेरि चाहिँ खमखम लाग्ने त्यस्तोहरू हुन्छ नि त, अनि खाना जाँदाखेरि अलिकति स्वादो बेस्वादो हुन्छ कुनै कुनै ठाउँमा चाहिँ। जे होस् यहाँ चाहिँ अब टिकटक भिडियोमा जस्तो तपाईँहरूले हाल्नु भएको छ, मलाई चाहिँ जे होस् अरूलाई चाहिँ कस्तो लाग्छ त्यो त थाहा भएन, तर मलाई चाहिँ आफूलाई लागेको चाहिँ एकदमै मिठो लाग्यो। हामी सबैजना खुसी नै छौँ।
यति बेला हामी सिटी स्क्वायर महलमा छौँ। सिटी स्क्वायर महलमा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको क्लाउड मुन रेस्टुरेन्टमा छौँ। रेस्टुरेन्टका सर हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम मिनबहादुर विष्ट,
हजुर, तपाईँ चाहिँ यो रेस्टुरेन्टको?
यहाँको चाहिँ म्यानेजर हो म।
हजुर,
म यहाँ जोइन गरेको करिब 2 महिना जति भयो।
खास अहिले रेस्टुरेन्ट सामाजिक सञ्जालमा निकै भाइरल पनि रहेछ। भित्र कपासबाट बनेको असाध्यै राम्रो संरचना पनि छ। थोरै रेस्टुरेन्टको बारेमा बताइदिनु न, कति भयो तपाईँले सञ्चालनमा ल्याउनु भएको?
यो सञ्चालनमा ल्याएको 4-5 महिना जति भयो, तर हामीले स्पेसल ग्रान्ड ओपनिङ चाहिँ हिजोदेखि गरेको, 31 गते भनौँ न, वैशाख 31 गते।
हजुर।
अनि यो रेस्टुरेन्टको स्पेसलिटी भनेको जस्तै यो चाहिँ भ्युजहरूले गर्दा पनि, जस्तै यसको एम्बियन्स जो छ यसको, जस्तै क्लाउड मुन, जस्तै हामीले कर्टनहरू लगाएर त्यो क्लाउडको त्यो भयो, अनि मुन चाहिँ भित्र लाइटहरू भएर एकदम राम्रो, जस्तै भिडियोहरू टिकटकहरू बनाउन एकदम मिल्ने एकदम राम्रो चाहिँ एम्बियन्स भएको हुनाले यसलाई चाहिँ क्लाउड मुन हिसाबले त्यसरी चाहिँ बनाइएको हो यसको लोकेसन। र यो एकदम राम्रो रेस्टुरेन्ट जस्तै अहिले भाइरल भइरहेको र लोकेसन वाइज सिटी स्क्वायर मलको अन्डरग्राउन्डमा छ यो। र यसमा स्पेसल फुडहरू पनि पाइन्छ, मल्टी कुजिन हो, जस्तै इन्डियन तन्दुर, चाइनिज, इटालियन सबै फुडहरू, अनि ड्रिङ्क्स, कफी, बियर बार सबै एभाइलेबल छ। र यहाँ आउनुहुने जस्तै ग्राहक महानुभावहरूलाई हाम्रो तर्फबाट एकदम राम्रो सेवा सुविधा छ र हाइजेनिक र A1 क्वालिटीको चाहिँ हामी प्रोभाइड गरिरहेका छौँ।
र अहिले अझ हामी राम्रो योभन्दा अझ बेटर गर्ने प्रयासमा छौँ र यसका अरू ब्रान्चहरू पनि खोल्ने हामी प्लानमा छौँ। र जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट जस्तै नेपालमै हाम्रै देशमा रोजगारीको अवसर सिर्जना गर्ने प्लानमा छौँ। र धेरैजना विदेशिनुभन्दा त हाम्रै नेपालमै केही गरी खाउँ भनेर जस्तै हाम्रो जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशिनु नपरोस् भनेर धेरैले रोजगारी दिने अवसरमा छौँ हामी र त्यो प्लानमा छौँ हामी। धेरै ब्रान्चहरू पनि यसको विस्तार गर्ने प्लानमा छौँ।
यो कन्सेप्ट चाहिँ कसरी आयो खास क्लाउड मुनको?
यो खास यो हामीले जस्तै युनिक नाम जस्तै डिफ्रेन्ट समथिङ ड्रिङ्क डिफ्रेन्ट जस्तै तरिकाले जाउँ भनेर यसको चाहिँ डिजाइन गरियो र त्यही अनुसार क्लाउड मुन भनेर यसको जस्तै त्यही अनुसार म्याच गरेर त्यसको हामीले चाहिँ राखियो त्यसको नाम।
अहिले चाहिँ कतिको ग्राहकहरू आउनुहुन्छ यहाँ, गेस्टहरू चाहिँ?
गेस्टहरू एकदम राम्रो फ्लो छ। टिकटकहरू अनि के अरे मिडियाहरूबाट पनि हेरेर धेरै गेस्टहरू यहाँ आउनुभएको छ र राम्रो फेसिलिटी पाएर सेटिस्फाई भएर धेरै जस्तै रेगुलर आउने धेरै रेगुलर भइसक्नुभयो। हाम्रो एकदम राम्रो फेसिलिटी सुविधाहरू फुड सर्भिस एकदम हस्पिटालिटीमा एकदम राम्रो A1 तरिकाको छ हाम्रो र हामीले एकदम राम्रो गरिरहेका छौँ। गेस्टहरू सेटिस्फाई भएर जानु भइरहेको छ र अझ राम्रो गर्ने प्लानमा छौँ हामी।
हजुर, ओके। अरू सुविधाहरू के के छ हाम्रो रेस्टुरेन्टमा आउँदाखेरि
रेस्टुरेन्टमा आउँदा अब गेस्टहरूलाई जस्तै कम्प्लिमेन्ट्री जस्तै welcome ड्रिङ्कहरू दिने अनि कम्प्लिमेन्ट्री जस्तै पिनटहरू पापडहरू तिनी दिने, स्पेसल ड्रिङ्क जस्तै मकटेलहरू प्रोभाइड गर्ने गरेका छौँ हामीले गेस्टहरूलाई फर्स्ट टाइम आउनेलाई।
आउनेलाई? अहिले चाहिँ टिकटकमा भाइरल भएछ, सबै टिकटक हेरेर यहाँ धेरै गेस्ट आउनुहुन्छ भन्ने सुनियो, खास सत्य हो यो?
हजुर हजुर, एकदम बढी त धेरै जस्तो गेस्ट त टिकटकै हेरेर आउनु भएको छ, किनभने हाम्रो लोकेसन डाइरेक्ट देखिने जस्तै उसमा छैन हाम्रो लोकेसन, त्यही भएर अलिकति अन्डरग्राउन्डमा भएको हुनाले सोसल मिडियाको मार्फत धेरै गेस्टहरू टिकटकलाई फलो गरेर आउनुभएको छ अहिले।
ओके, लाइभ म्युजिकको पनि व्यवस्था रहेछ है?
हजुर, यो चाहिँ हाम्रो यो सर्टेन टाइमको लागि अहिले चाहिँ हामीले गरेका छौँ, कन्टिन्यू चाहिँ गरेका थिएनौँ र यो ग्रान्ड ओपनिङको लागि लाइभ म्युजिक राखेको हो। अब हामीले अब नेक्स्ट अब यो मन्थदेखि कन्टिन्यू राख्ने प्लानमा छौँ।
भनेको शुक्रबार र शनिबार चाहिँ सधैँ राख्नुहुन्छ, अरू बेलामा ग्राहकहरूको रोजाइ अनुसार।
हजुर हजुर, ग्राहकहरूको चोइस अनुसार हामी राख्ने प्लानमा छौँ।
अब यस्तो राम्रो बनाउनु भएको छ क्लाउड मुन भनेपछि अब बादल र जुन भने जस्तै भयो होइन? कतिको महँगो छ भन्ने छ क्या, धेरैलाई चाहिँ महँगो होला यो रेस्टुरेन्ट भन्ने पनि छ, तर यहाँ चाहिँ 150मा मोमो, 250मा बिरयानीको अफर पनि देखियो हामीले, खास सस्तो रहेछ है।
हजुर, हामीले जस्तै अफर आइटमहरू पनि राखेका छौँ, जस्तै महँगो खाने गेस्टहरूलाई महँगो त्यही अनुसार मेनु रेट अनुसार पनि छ र जस्तै गेस्टहरूलाई एट्र्याक्टिभ गर्नको लागि हामीले गेस्टहरू ल्याउनको लागि इन्ट्री गराउनको लागि अफर आइटमहरूमाथि हामीले जस्तै दुई चारवटा अफर आइटम ड्रिङ्कहरू एकदम रिजनेबल प्राइसमा राखेका छौँ, एकदम सस्तो आइटममा, जसले पनि जो निम्न वर्गका गेस्टहरूले पनि जस्तै टेस्ट गर्न सक्नुहोस् अनि यहाँ आएर भिजिट गर्न सक्नुहोस्, जस्तै एक्सपिरियन्स लिन सक्नुहोस् भनेर हामीले अफर आइटमहरू एकदम रिजनेबल प्राइसमा सस्तो प्राइसमा पनि प्रोभाइड गरेका छौँ। र जस्तै मेनु आइटमबाट अलिकति जस्तै मेनु आइटम पनि त्यति महँगो छैन हाम्रोमा, त्यति अरू रेस्टुरेन्टमा हेरेर हाम्रो चाहिँ अलिकति लो प्राइस नै छ र हामीले सक्दो जस्तै गेस्टहरूलाई जस्तै सस्तो प्राइसमा पनि राम्रो क्वालिटीको फुडहरू जस्तै हामी प्रोभाइड गर्न सकौँ भन्ने हाम्रो कन्सेप्ट हो।
अनि मान्छेहरूलाई अब सिटी स्क्वायर मल महँगो छ कि भन्ने पर्छ नि त।
हजुर, अब त्यस्तो छैन, अरू रेस्टुरेन्टहरूमा त अब महँगै छ, अरू रेस्टुरेन्टको तुलनामा हाम्रो रेस्टुरेन्टमा अलिकति रिजनेबल प्राइस छ, प्राइस लो नै छ। जस्तै हाम्रो प्लान भनेको महँगो जस्तै प्रोभाइड गर्नुभन्दा नि गुणस्तरीय फुड एन्ड ड्रिङ्कहरू प्रोभाइड गरेर गेस्टहरूलाई जस्तै हामीले एट्र्याक्टिभ गर्ने, गेस्टहरूलाई रेगुलर बनाउने, गेस्टहरूलाई सेवा सुविधा गर्ने प्लानमा छौँ।
अहिले ओपनिङमा केही डिस्काउन्टका प्याकेजहरू छ कि के छ?
हजुर, हाम्रो रेस्टुरेन्ट ओपनिङमा जस्तै रेगुलर गेस्टहरूको इन्भिटेसन कार्ड लिएर आउनेहरूलाई जस्तै उहाँहरूलाई फ्री नै छ। अनि जस्तै मेनु आइटमबाट लिनुहरू फुड ड्रिङ्क्सहरू लिनु हुने ग्राहकहरूलाई त्यो 15% डिस्काउन्टमा हामीले प्रोभाइड गरेका छौँ।
ओके, यसको अब डेकोरेसन चाहिँ नेपालमै पहिलोपटक होला है यस्तो क्लाउड मुनमा चाहिँ।
हजुर, यो नेपालमै फर्स्ट टाइम यो हाम्रो यो क्लाउड मुन भन्ने कन्सेप्ट फर्स्ट टाइम नै हो सर। अरू हाम्रो ब्रान्चहरू छैन, यो हामी फर्स्ट ब्रान्च चाहिँ यही हो।
र यसलाई विस्तार गर्ने क्रममा छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
Sir नमस्कार, स्वागत छ।
हजुर नमस्ते, मेरो सनम कार्की।
हजुरको शुभ नाम? हजुर चाहिँ सिटी स्क्वायर मलको
यहाँ म पुरै होल म्यानेजमेन्टहरू हेर्दैछु, म्यानेजमेन्टमै छु म।
जस्तो अहिले सिटी स्क्वायर मलको निकै चर्चा पनि छ, यसको अन्डरग्राउन्डमा अहिले क्लाउड मुन रेस्टुरेन्ट भर्खरै सञ्चालनमा आएको र टिकटकमा सर्वाधिक हिट पनि छ। थोरै रेस्टुरेन्टको बारेमा बताइदिनु न, तपाईँलाई कस्तो लाग्यो?
अफकोर्स होइन, यो सिटी स्क्वायर मलको क्लाउड मुन रेस्टुरेन्टले चाहिँ एउटा चाहिँ इक्जाम्पल सेट गरेको छ क्या।
हजुर,
जस्तै उहाँहरूको एउटा एक्सपिरियन्स पनि छ छन चाहिँ होइन, लक्ष्मण सर र हाम्रो यज्ञ सरको चाहिँ बाहिरको एक्सपिरियन्स पनि भयो, जापान सिङ्गापुरतिरको होइन। उहाँहरूले ठ्याक्कै त्यो राम्रो रिसर्च गरेर ठ्याक्कै त्यो रिसर्च अनुसारको त्यो मान्छेहरूलाई ठ्याक्कै मिल्ने खालको त्यो स्टुडेन्टहरूलाई, यहाँनिरको अहिलेको युथ जेनेरेसनहरूलाई मिल्ने खालको फुडलाई लिएर पनि काम गर्नुपर्छ, प्लस एम्बियन्सलाई लिएर पनि काम गर्नुभएको छ होइन। प्लस त्यो प्लेसमेन्ट पनि जुन मिलेको छ नि त्यो ठाउँ स्पेस, त्यो ठाउँलाई पनि त्यसरी नै उहाँहरूले एम्बियन्सलाई बनाउनु भएको छ कि त्यो सबभन्दा बेस्ट पार्ट हो। अर्को पार्ट भनेको लाइक क्लाउड मुन रेस्टुरेन्टको होल टिम नै यहाँनिर जति पनि भाइ बहिनीहरू छन् त्यहाँनिर उनीहरू सबैजना एज अ फ्यामिली भएर काम गरेका छन् क्या। त्यो सबभन्दा राम्रो कुरा हो क्या। जस्तै रेस्टुरेन्टहरूमा स्टाफ भन्छन्, यो भन्छन्, त्योभन्दा पनि तलदेखि माथिसम्म सबै फ्यामिली भएर काम गर्नु चाहिँ त्यो राम्रो सेट अफ इक्जाम्पल हो भन्नुपर्छ।
यसो नयाँ कन्सेप्ट रहेछ होइन यो मलको लागि पनि नेपालको लागि पनि।
हो, नयाँ कन्सेप्ट पनि हो। Not only ambience, तपाईँहरूले त एम्बियन्स मात्रै हेर्नु भएको छ, लाइक फुडमा पनि उहाँहरूले जुन प्राइसिङहरू राख्नुभएको छ होइन, एकदमै भनौँ न लो बजेटिङ प्राइसिङमा गुड फुड र गुड एम्बियन्स पाउनु चाहिँ यसको विशेषता हो भनौँ न।
ओके, तपाईँले टेस्ट गर्नुभयो यहाँको सबै आइटमहरू?
म एभ्री डेको यहाँनिरको ग्राहक नै हो, कस्टमर नै हो। बिहानको चियादेखि लिएर दिउँसोको भातदेखि लिएर होइन, अनि साँझको कफीसम्म मेरो यहीँबाट हुन्छ।
ओके, अरू ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो? धेरैलाई फेरि सिटी स्क्वायर मल यसै पनि महँगो होला भन्ने छ क्या अहिले,
छैन, त्यो यस्तो छ, कसरी बुझ्नु पर्यो भनेपछि सिटी स्क्वायर मलमा अहिले 65वटा ब्रान्ड छ टोटलमा। सबै ब्रान्डको आफ्नै विशेषताहरू छ होइन। हामीले सामाखुसीलाई अलिकति चाहिँ बेन्चमार्क गरिकन क्रिएट गरेका छौँ। सो मल भन्ने बित्तिकै चाहिँ हामी महँगो भन्ने होइन कि मल भन्ने बित्तिकै हामीले प्रिमियम चिज बेच्छौँ, ब्रान्डेड चिज बेच्छौँ होइन। मान्छेहरूलाई जस्तै अब सडेको गलेको चिजहरू या केही भएको चिजहरू हामी चेकआउट हुन्छ यहाँनिर रेस्टुरेन्टदेखि लिएर सबै कुराहरूमा। सो त्यो चिजहरू एउटा चिज भइ नै गयो। अर्को भनेको प्राइसिङ भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँको मेनु होइन, मैले भन्नै परेन, बाहिरको रेस्टुरेन्टहरूभन्दा लो प्राइसिङ छ यही क्लाउड मुन रेस्टुरेन्टकै।
के भन्नुहुन्छ यहाँ आउन चाहनेहरूलाई?
अफकोर्स आउनुहोस्, डेली तपाईँ एकचोटि भिजिट गर्नुभयो भने सधैँको कस्टमर हुनुभयो क्या।
त्यो प्रकारको भाइब चाहिँ आउँछ।
अफकोर्स फुडलाई लिएर पनि।
हस्, thank you sir.
हस्, thank you.
अब यो क्लाउड मुन रेस्टुरेन्टमा अब तपाईँहरू साङ्गीतिक रमाइलो दिनुहुन्छ यहाँ आउने गेस्टहरूको लागि, कस्तो छ यहाँको माहौल थोरै बताइदिनु न, कस्तो लाग्यो तपाईँलाई रेस्टुरेन्ट?
हजुर, रेस्टुरेन्ट त एकदम राम्रो र एकदम पर्फेक्ट, एकदम पिस छ ठाउँ पनि, त्यस्तो हल्ला खल्ला छैन र हाम्रो यो अन्डरग्राउन्डमा पनि भएर हो होइन सायद एकदम राम्रो छ यहाँको फुडहरू पुरै एकदम। अहिले आज हिजो र आज ओपनिङ हो नि त, 15% अफ पनि छ।
हजुर,
खानाहरू एकदम सबै एकदम राम्रो छ, सर्भिसहरू एकदम राम्रो छ।
के भनेपछि यहाँ आउने गेस्टहरू चाहिँ सेटिस्फाई भएर जानुहुन्छ?
हजुर, सेटिस्फाई भएर जानुहुन्छ, त्यस्तो no complain in Cloud Moon, त्यही हो।
यो इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई? फर्स्ट टाइम होला होइन यस्तो इन्भाइरोमेन्टमा बसेको?
हजुर, फर्स्ट टाइमै हो, एकदम राम्रो छ हाम्रो यो क्लाउड मुनमा चाहिँ।
हजुर,
अब त्यस्तो एकदम मैले भनेँ नि त हजुरलाई, एकदम पिस छ, त्यस्तो केही पनि छैन, ए हल्ला खल्ला छैन है, अन्डरग्राउन्डमा पनि भएर हो, एकदम राम्रो छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।